फुर्ती नलगाउनु बुझिस्, फुर्ती नलगाऊ।
मलाई थाहा छैन होइन। म सबैको
मानव त बुढाबुढी हुँदाखेरि भोलिको दिनमा भगवान्ले देखाउँछ दाइ।
ए बहिनी, म
मलाई थाहा छ, यहाँ नियम कानुन बुझिसकेको छु।
सिँढी भन्यो म तपाईँले यो भन्दा नि यो
त्यो भत्काएर डिस्कस गरेको केलाई पर्दैन भत्काउन, अहिले भत्काइदिन्छु।
तपाईँले सहजीकरण हेर्ने होइन, सहजीकरण हेर्दै गर्दाखेरि त्यो बुढी मान्छे त्यो उक्लिन सक्दैन, सानो एउटा हामीले राखिदिएछ, त्यो किन भत्काउनु भयो?
ए
सानो बच्चा किन भत्का छैन?
त्यो भत्काएको छैन, कहाँको सानो भाइको ए त्यो सिँढीको,
ल आउनुहोस्, पुलको छेउमा
ए पुलको सिँढी।
ए पुलको छेउमा त्यो सिँढीको त्यसरी राख्न पाएन नि।
सिँढीको सिँढी पनि भयो, त्यो सानो भाग चाहिँ उक्लिने छ नि, के बार राख्न पाइनँ?
त्यो बार राख्न पाइएन यतापट्टि।
उसले कति वर्ष लिएर है तपाईँले त्यो भत्काएर सानो बच्चाहरू सुन्नु
त्यस्तो बार यो खोलाको छेउबाट हिँड्ने बाटो सार्वजनिक जग्गामा, अनि यता बाटो खोलाको जग्गामा चियापर कहाँ भन्नु, यता घरमा लगाएको बार होइन।
कहाँको जग्गा भन्नुभयो, कहाँको बार भन्नुभयो तपाईँले? घरमा त पहिल्यैदेखि लाग्यो, त्योभन्दा उक्लिने र त्यो बारको नि त्यति एउटा भत्काएर महानगरले भत्कायो भने तपाईँहरूलाई के हुन्छ होला भन्नुहोस् त?
त्यो सिँढी पाउन पाएन, सिँढी त सबै भत्काइने हो।
कोही बोलाउनुहोस् त, को तपाईँहरू त्यो होइन, कहाँ हो तपाईँहरूको अफिस भन्नुहोस् त?
इन्सपेक्टर साहब अगाडि हुनुहुन्छ, कुरा गर्नु न।
बोलाउनुहोस् त यहाँ, किन तपाईँहरू भत्काएर हिँडेर तपाईँहरू के ठुलो मान्छे हुन्छ हो कि भन्नु होइन नि?
हामी भर्खर काममा हिँडेको, तपाईँ असन्तुष्टि कहाँ छ त्यहाँ राख्नुहोस् न।
कहाँ राख्ने त्यो बुढी मान्छे?
अफिसमा राख्नु,
तपाईँहरू के बुढाबुढी हुन्न? त्यो उक्लिने ठाउँमा किन भत्काएको?
हो अफिसमा राख्नुहोस् न।
काम छैन केही छैन। महानगर भने त्यो दादागिरी नगर्नुहोस्।
तपाईँले अस्ति नै कुरा गर्नुभएको थियो,
त्यो जाबर महानगरपालिका भने खोइ इन्सपेक्टर बोलाउ त, इन्सपेक्टर बोलाउ है।
हजुर।
त्यो लाउँछु फेरि भोलि भत्काउन आयो भने तँहरूसँग म लड्छु बुझिस्।
ए के भएको म्याम खास कुरा?
सुन्नु न, अहिले यत्रो बुढो मान्छे आमा सासू आएर छ, अनि यत्रो लगायो त्यो नि सबै भत्काएर आएछ कि त्यहाँ बोल्न सक्दैन।
ए ए ए
अस्ति नै मैले रिक्वेस्ट गरेँ, एउटा सानो यति भाग चाहिँ उक्लिने मात्रै हामी राखिदिन्छु, मेरो सासूले उक्लिन सक्दैन भन्दाखेरि के अरे राख्न पाइँदैन भन्ने एउटा मानवीयता भन्ने छैन, त्यो होइन नि त, हो किन भन्नु न?
ए
काम गर्दै गर्दाखेरि उसले सहजीकरण यो भत्काएर मात्रै सफा र हराभरा हुने होइन, मान्छे उक्लिन सक्दैन हिँड्न सक्दैन भने त्यो नि बुढाबुढी हुन्न? खोइ इन्सपेक्टर बोलाउनु यहाँ आउनु भन्नु त, फेस गर्न सक्नुपर्छ जनतासँग।
हजुर।
भत्काएर हिँडेर एउटा गुन्डागर्दी शैली हिँड्ने त्यो हुन्न है तपाईँहरू, शैली हो, नगराउनुहोस्।
त्यस्तो कुरा नगर्नु।
मैले पहिला पनि तपाईँलाई मैले रिक्वेस्ट गरेको पहिला हो किन? तपाईँलाई मैले रिक्वेस्ट गरेको हो, एकचोटि हो, एकचोटि हो।
तपाईँले धेरैचोटि सोध्नु, तपाईँ यस्ता कुरा गरिहाल्नुहुन्छ।
तपाईँ नगर्नु, त्यो जब फुली लाग्यो भने फुर्ती नलाउनु बुझिस्, फुर्ती नलाउनु।
तपाईँ के का फाइदाको लागि बोल्नुहुन्छ मलाई थाहा छैन होइन। तपाईँ के फाइदाको लागि बोल्नुहुन्छ?
पहिलाको फाइदा होइन, फाइदाको भए फाइदा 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 भएको मान्छे भए त मैले
हामीले सबैको फाइदाको लागि हिँडेका छौँ। तपाईँले गुन्डा गर्ने भन्न मिल्छ? तपाईँले हामी सबैले फाइदा हुने काम गर्नु, तपाईँ को व्यक्तिको लागि फाइदाको लागि गर्नुहोस्।
ए तपाईँ त्यो नगरपालिका त्यस्तो पार्टीहरू नउठ्छ तपाईँलाई मैले रिक्वेस्ट गरेको हो किन?
तपाईँ कोही छ भने तपाईँ आफ्नै तरिकाले गर्नुहोस्, एकजना मान्छेको लागि।
रिक्वेस्ट गरेको हो किन तपाईँलाई मैले अस्ति त्यो बेलामा मलाई यत्रो राखिदिनुहोस्, मेरो सासू हिँड्न सक्दैन भनेर भने होइन, सुन्नुभएको थियो?
हो त, अब त्यो थियो सबैको लागि भने तपाईँ एकजनासँग मात्रै भएन, तपाईँ सबैलाई अप्ठ्यारो भयो नि त एकजनाले गर्दाखेरि।
हामीलाई मतलब छैन भने हिँड होइन।
एकजना तपाईँलाई आफूले बाटो नेटको परिरहेको हुन्छ नि,
कसलाई अप्ठ्यारो भयो? कसलाई अप्ठ्यारो भयो? त्यो सहज तपाईँ एक दिन हिँड्छ, हामी 30औं वर्ष बसेको त्यहाँ कसलाई अप्ठ्यारो हुने नभए हामीलाई थाहा छ के?
त्यो ठिक छ, त्यो भाषा नबोल्नु तपाईँले प्रयोग गर्नु।
तपाईँको त्यो भाषा त्यो जाब फुलिरहेको फुर्ती नला, फुर्ती नलगाऊ।
मैले त किन खोज्दैन, म सबैको
मानव त बुढाबुढी हुँदाखेरि भोलिको दिनमा भगवान्ले देखाउँछ दाइ, सुन्नुहोस् दाइ, होइन काम गर्छ भनेर एउटा बत्ती लाग्यो भने त्यो फुर्ती नलाउनु बुझ्नुभयो?
ए बहिनी, म सबैको काम गर्ने हिँडेको मान्छे, मैले किन फोर्ती गर्नु पर्यो? सबैलाई सजिलो होस् भनेर सहज होस् भनेर काम गर्ने हिँडेको मान्छे
के सहज भयो? एकजनाले बुढी मान्छे हिँड्न सक्दैन, तपाईँलाई पाप लाग्छ, भोलि कुहिएर मर्छ तपाईँहरू,
हो नि। एकजना त यो फलामको बनाउन सकियो, झिक्न राख्न पाइयो होइन।
उहाँले के भन्नुभयो भने सिधै बुढाबुढी सबै मर्नुपर्छ भन्नुभयो सिधै।
मर्नुपर्छ। यो होइन
त्यस्तो बोल्ने हो त?
कसले मैले बोलेको छैन,
तपाईँ त्यो बोल्यो, त्यो बोल्यो, के बोल्यो,
खोइ
कसले बोल्यो?
किन बोलेको, किन
त्यो भर बोल्ने होइन नि।
कसले बोल्यो?
बोल्यो, किन बोलेको छैन कि
मैले बोलेँ? ए मैले बोलेको छ?
तर खोइ एकजना
किन? यो भाइहरू, यो भाइहरू
ए यो भाइले भन्दा हुन्छ म हो।
इन्सपेक्टर साहब, खोइ उहाँले बुढाबुढी मर्नुपर्छ खसेर भन्नुभयो कि यहाँ छिप्नुपर्छ खसेर मान्छे घाइते हुन्छ भनेको
त्यो तपाईँ हो, तपाईँ अस्ति पनि तपाईँ बोले हो, तपाईँ अस्ति पनि तपाईँ बोले हो। ल आउनुहोस्,
ए
मर्नुपर्छ भन्नुभयो।
डिएसपी साहबै आउनु भएको रहेछ, नमस्कार, आउनुहोस्।
ल डिएसपी साहब आउनुभयो,
त्यसो
मर्नुपर्छ भन्ने हो त नि,
भट्ट डिएसपी साहब आइसक्नु
भने मैले एउटा बुढी
बार लगाउनुपर्छ भनेको
भएको छ।
किन भन्नुहोस् त, उहाँलाई मैले अस्ति रिक्वेस्ट
कसले भन्यो?
बाबु अहिले
गरेको थिएँ।
उहाँले इन्सपेक्टर साहब अर्को
तपाईँ त्यस्तो बोल्ने हो?
ए मैले बोलेको छैन, फेरि विचार गर्नुहोस्।
तपाईँको शब्द खोइ बोल्ने शब्द खोइ तपाईँ बोलेको छ, अहिले पनि तपाईँ बोलिरह।
काममा लाग्यो, अगाडि काममा लाग्यो।
काममा
मैले अस्ति पनि रिक्वेस्ट गरेको तपाईँलाई, बुझ्यो?
काममा लाग्यो।
तपाईँहरू पुल बनाएको भत्काउनु भनेको बुढाबुढी त खसेर मर्नुपर्छ,
अस्ति पनि रिक्वेस्ट गरेको मैले,
के पर्यो हजुर भन्नु न।
सुन्नुहोस्, उहाँ अस्ति पनि भत्काउन आउनु, यो घर मेरो यत्रो भाग बुढी आमा छ, ढाडको प्रब्लम हिँड्न सक्दैन, यत्रो राखिदिनु न भने।
बाँचेर के काम भन्ने त?
कुन घर?
सुन्नुहोस्, उतापट्टि सुन्नुहोस्, सुन्नुहोस्, उहाँले के भन्नुभयो?
होइन त्यहाँ तपाईँ हेर्नुहोस्, त्यो भत्का बेकार हो कि मैले पुल बनाएपछि भत्काउनु अलि आफू सुन्नु भनेको त्यहाँ त अलि अठिक छ नि।
सहजीकरणको लागि हामी समर्थन छन् नि, तपाईँहरूलाई सहयोग गर्ने मान्छेहरू पब्लिकको समर्थन चाहिन्छ नि।
तर उहाँले सिधै बुढाबुढी त खसेर मर्नुपर्छ, बाँचेर के काम बुढाबुढी भन्दै भए
अनि मैले के भन्यो, तपाईँ जेसुकै गर्नु मतलब छैन, हामी त यस्तो हो।
बुढाबुढी बाँचेर के काम, मर्नुपर्छ यस्तो हुन्छ। नगर प्रहरीको यस्तो हो त बानी।
तपाईँ नगर प्रहरी भने यस्तो होइन कि एउटा सुन्नु, एउटा मान्छे मानवीयताको हिसाबले बुढाबुढीलाई सजिलो गर्नको लागि तपाईँहरूलाई के सजिलो हुन्छ?
भन्नु, सुन्नु म भन्नु न,
हामीले असर परेको छ भने आइडिया तपाईँले दिनु पर्यो, उक्लिनको लागि के गर्नु पर्यो, आइडिया दिनु, जेसुकै गर।
भन्नु न,
हामी यस्तो हो भने पावरफुल देखाएर हिँड्ने,
मसित छ आइडिया, लु भन्नु न के गरिदिनु पर्यो।
के गरिदिनु पर्यो? भएको नै भत्काउने होइन नि त, भत्काउने भत्काउने हो तपाईँहरू।
म हेर्छु भन्नु, अब अलिक भएन हजुर।
उहाँ नै हो पहिला सुरुमा आउँदा रिक्वेस्ट गरेको है, कुल डाउन भन्दाखेरि पनि भन्नुहोस्, भन्नु न,
हजुर कुल डाउन हुनुभयो, अब म भन्छु, अब कुल डाउन हुनुहोस् न, एकछिन कुल डाउन हुनुहोस् न है।
भन्नु कुल डाउन हुनु पर्दैन, हाम्रो मनको कुरा राख्नु एक्सपोज गर्न पाइहाल्छ, किन पाइँदैन?
अब भयो, ठिक, पाइन्छ पाइन्छ, कुल डाउन भएर गएर राखे पनि पाइन्छ होइन, बिस्तारै बोले पनि पाइन्छ। कहाँ के के गरिदिनु पऱ्यो भन्नु न,
किन बिस्तारै बोल्नु नबोल्ने, किन बोल्ने? त्यस्तो बोल्ने शब्द बोलेर आउने त्यसले,
यसरी त्यो इन्सपेक्टर त्यो भन्दै मलाई त कहाँ परेको भने
त्यस्तो शब्द बोल्ने हो?
सुन्नु न, के गरिदिनु पऱ्यो,
खोइ तपाईँको त्यो तपाईँको लिड गर्ने मान्छे किन भागेको, किन भागेको?
हुन त उहाँले रेकर्ड उहाँले काट्नु भयो होला सायद, त्यो
मैले कुरा गर्न आएको म यहाँ,
कहाँ हो खै, ल के भयो खै?
उहाँ उहीँ हुन्छ तपाईँको।
आजको कुरा हो, अहिलेको हो, म थिइनँ।
भर्खरै कुरा हो नि, भर्खरै कुरा
अहिलेको कुरा त्यहाँ तपाईँ
ए उहाँ
नभए किन गर्ने
उहाँलाई बोलायो भने के गर्ने भयो, उहाँलाई सोध्नु भएको उहाँले भत्काइदिनु भन्नु फेरि।
ए हो ए।
हुन्छ मैले भनेको धरा हुन्छ।
मान्छेको व्यक्तिको जिम्मा लिन्छ तपाईँहरू, लगाइदिनुहोस् अब यो
यसको यो स्याम्पल
पुल बनाएपछि आफै बन्छ भनेको होइन।
लगाउनु। सुन्नु सुन्नु, तपाईँले भत्काउँदाखेरि हामी सहयोग गर्छौँ तपाईँलाई के।
एकछिन, ए हजुर, ए हजुर, ए मैले बुझेँ क्या यो डिस्कस होइन यो यतिको लागि
सुन्नुहोस् न हजुर, सुन्नुहोस् है। अब यो छ नि, यो सिँढी होइन, त्यो होइन, यहाँ अरू
यो त
डिस्कस गरेँ हो
त्यो भन्दा यो सिँढी के
भत्काउनै पर्छ त,
होइन, यही हो डिस्कस गरेँ।
होइन, यो सिँढी होइन, यो सिँढी के, यो सिँढी
यो त उहाँसम्म भत्किन्छ। तपाईँ त रिस काट्नु न।
पाइपलाई डिस्कस गरेँ कि यसलाई
उहाँको उसलाई उहाँले बोलेको शब्दलाई,
उहाँको बिहे पनि भयो।
केलाई डिस्कस गरेँ?
सुन्नुहोस्, यो सिँढी छ नि,
उहाँको बोलेको शब्दलाई
मलाई यति भन्नु न, तपाईँले डिस्कस गरेर यो भत्काएर कि उसलाई?
त्यो भत्का भने यो सिँढी छ नि, यो सिँढी छ नि, यो उक्लिने सिँढी भने म तपाईँले यो भन्दा नि यो जुन उक्लिने छ नि कालो भएको हामीले यति राखेको छ नि,
मलाई थाहा छ, यहाँ नियम कानुन बुझिसकेको छु। त्यो भत्काएर डिस्कस गरेँ कि केलाई? हजुरको सुन्नुहोस्,
हामीले यति मात्रै भत्काएको हो,
तपाईँले त्यो कुरा भन्दा मैले यहाँ
यो सुन्नु न,
उहाँको उहाँसम्म भत्किन्छ। अब हामीले यहाँसम्म मात्रै
भत्किन्छ,
त्यो तपाईँले पुल बनाएपछि भत्काउनुहोस् के,
छोडेको, हामीले स्याम्पल मात्रै हानिदिएको क्या
भत्किन्छ होइन, पर्दैन भत्काउन, अहिले भत्काइदिन्छु,
भत्काउनुहोस्। हजुर के भन्नुभयो अरे?
तर होइन त्यो कुरा आएन, त्यो कुरा आएन।
अहिले भत्काइदिन्छु, यो पेटी अहिले भत्काइदिन्छु हुन्छ,
मैले भनेको
सुन्नु, मैले यो सिँढी छ नि, सुन्नु सुन्नु, यो सिँढी छ नि, मैले त्यो भन्दा नि यो भने के त, यो
तर मैले हेर्दिनँ अहिले भत्काउन्न।
यहाँबाट यो त भत्किँदैन,
तपाईँलाई मैले अस्ति यो के यो तलको कालो हो, त्यो होइन भने के यो दाइले फेरि यो उक्लिने छ, यो कालो उक्लिने हो, त्यो उक्लिने कालो तपाईँले अस्ति ओर्दै त मलाई
तपाईँको यो भत्केर खेर यो त भत्किँदैन।
उक्लिन सजिलो होस् भनेर हजुरले यो राख्नुभयो।
यो के मेरो सासु एकदमै प्रब्लम छ।
ए बुझेँ मैले। हो।
पहिलाचोटि उहाँ आउनुभयो, मैले दाइ सबै एउटा ढुङ्गा राखेर फालिदिनु भयो, फालिदिएपछि दाइ एउटा राखिदिनुहोस् न त, तपाईँलाई काम गर्दै गर्दा सहजीकरणको लागि हामी गर्दाखेरि हिँड्नुभयो।
ए ए
अनि यो कालो आउँदा रिक्वेस्ट गरेको, अनि रिक्वेस्ट गर्दा पनि दुई तिनचोटि आउनु, दुई तिनचोटि आउनु, दुई तिनचोटि आउनु।
त्यो भयो जाउँ
मैले यो कालो भने हजुर खास यो कालो के यो भुइँको, यो भुइँको के
होइन, यो भत्किन्छ सर, सुन्नु न,
सर, यो नियमसङ्गत छ होइन त?
के मैले यो कालो भुइँको छ नि, यति मैले उकालो चढ्न राखेको हो के,
यो त केही भएन, यो त कहाँ
ओके, ल ल ल भयो त,
यो त्यसको लागि भने हो कि दाइ।
भत्काएको छ, यो त भत्काएकै छैन त तपाईँको।
ओके गर्नुहोस् न।
तपाईँले अस्ति मलाई कस्तो भनेर गएको दाइ,
यति हुन्छ
अँ
मैले राखिदिनुहोस् होइन, पछि नियमअनुसार छ भने गर्नु, अहिलेलाई चाहिँ सहजीकरणको लागि छोडिदिनु, मेरो सासु नसकिन्छ भने हो कि हजुर।
के गरिदिनुहोस् भने सुन्नुहोस्, हजुरले सक्नुहुन्छ यो घरै होइन, माथिको नि होइन,
यो पुल नबनाउन्जेल चाहिँ
हाम्रै हो यो, मेरो हाम्रै हो, एउटै हो।
एउटै हो नि। अब यो हजुरको तल डाउन भयो होइन, अहिले हामीले केही गर्दैनौँ।
हजुर
अब यसलाई के गरिदिनुहोस् भने यो बाटै हो, हजुरको बाटो हो होइन। अब यो पुरानो घर भएको कारणले अन्डरग्राउन्ड गयो, यसलाई बाटो 100 फुटको बाटो कम होइन, रोड होइन, अहिले जोडिन्छ, हामीले गर्दैछौँ तुरुन्तै होइन।
अनि रोड बाटो आएपछि त अब त्यो गर्ने कुरा गर्नुहोस् त।
यो अहिले भत्काइदिए नि सकिन्थ्यो, तर भत्काउनु म अहिले तपाईँलाई बर्सात छ, पानी छिर्छ, हामीले नि बुझ्छौँ, ल यसलाई यो भत्किन्छ, जानिराख्नुहोस्
हजुर अहिले त्यो त ठिक छ कि हामीलाई त्यो त थाहा छ नि,
अँ ए।
उहाँले त्यो भन्नु यो अलिकति धराप भन्दाखेरि चाहिँ
होइन। अब बुझिराख्नुहोस्, यो अहिले के
त्यो हामीलाई थाहा छ कि हामीलाई नियम त तपाईँले बताउनु, तर यो र एउटा बोल्ने स्टाइल शैली ठिक भएन, एउटा चाहिँ त्यो सुधारेर हिँड्नुहोस् भनेर हो कि।
तपाईँले नि केही बोलिदिनु भयो होला, अब उसले नि केही बोल्यो, अब
मैले होइन नि, उहाँहरू मात्रै हुनुहुन्थ्यो,
यसलाई अब उसले मेरो तर्फबाट बोलेर छ भने सरी होइन, अनि तपाईँको तर्फबाट गल्ती भएर छ भने तपाईँले सरी भन्नुहोस्, म त मैले सरी मागेँ।
हो त्यो भन्नु पर्दैन होइन,
तत्कालै लडेछ भनेर पुल बनाएपछि पुल छोडिसकेपछि भत्काउनु।
जाउँ जाउँ।
भत्काउने त कुरा।